जगाउने जुन एउटा महान कार्य छ हैन, यो महान अभियान छ। यो महान अभियानलाई औपचारिक रूपमा मैले चाहिँ यसलाई उद्घाटन भनौँ या यसलाई चाहिँ सुरु गर्न गइरहेको छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन आज हाम्रो भाइको घरमा आएर हामी बस्यौँ, गोपाल गुरुङको एउटा चाहिँ उद्देश्य पूर्ति गर्ने सवालमा, उहाँको सपना पुरा गर्ने सवालमा र गोपाल गुरुङको चाहना चाहिँ के थियो भनेदेखि, उहाँको दर्शनको चाहना चाहिँ के हो भनेदेखि चाहिँ यो देशका, यो माटोका मूलवासी मङ्गोल भूमिपुत्रहरू जसरी इतिहासमा हाम्रो पुर्खाहरू शासक थिए, फेरि त्यसरी नै आउने हाम्रो भावी सन्तति शासक हुनुपर्छ भन्ने उहाँको ठुलो चाहना र सपना हो हैन। त्यसलाई पुरा गर्ने सवालमा चाहिँ हामी यो घरमा आयौँ र यहाँ बस्यौँ र हाम्रो कार्यकर्ता भाइले हामीलाई यहाँ धेरै राम्रो स्वागत गर्नुभयो। उहाँले जुन व्यवस्था गर्नुभयो उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँको हरेक योजनाहरूमा, कामहरूमा गोपाल गुरुङको आत्माले उहाँलाई आशिष दिएका हुन् र गोपाल गुरुङले सधैँ आशीर्वाद दिइरहेका हुन् भनेर यो घरलाई चाहिँ फल्ने फुल्ने फलाउने अगाडि बढ्ने चाहिँ एउटा चाहिँ गोपाल गुरुङको आत्माले आशिष दियोस् र सधैँभरि तपाईँहरू यसरी मङ्गोलमा अटल विश्वास लिएर अगाडि बढ्नुहोस् भन्ने यहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। सर्वप्रथम अब हामी के गर्दैछौँ भने मङ्गोलहरूलाई घर घरमा गएर नजगाएसम्म हाम्रो मान्छेहरू बिउजिनेवाला छैनन्। किन छैनन् भनेदेखि हाम्रो मान्छेहरूलाई 500 वर्षदेखि हैन, 500 वर्षदेखि विदेशबाट आएका बाहुनले चाहिँ विष खुवाएर राखिदिएको छ हैन। उनीहरूलाई चाहिँ मन्द विष खुवाएर उसलाई चाहिँ सुताइदिएको छ, न कि उसले आफ्नो विषयमा सोच्न सकोस्, न त उसले आफ्नो विषयमा उसले कुनै चिन्तन गर्न सकोस्, न उसले आफ्नो आउने भावी सन्ततिको विषयमा उसले त्यो खालको कुनै अब योजना बनाउन सकोस्। त्यो खालको उनलाई चाहिँ दिमागमा चाहिँ एउटा मन्द विष भरिदिएको कारणले गर्दा हाम्रो मान्छेहरू अझ पनि कुम्भकर्णको चाहिँ एउटा सुताइमा सुतिरहेका छन्। तिनीहरूलाई चाहिँ अब हामीले घर घरमा गएर नझकझकाएसम्म, नबिउजाएसम्म, कुरा नबुझाएसम्म नहुने भएकोले आज हामी अब इलाम जिल्लाको चाहिँ यो के भन्छ यो ठाउँको चुलाचुलीबाट चाहिँ अब हामीले सुरु गर्दैछौँ। र म यहाँ जतिजना टिममा खटिनु भएको छ, हाम्रो 1 नम्बर प्रदेशका संयोजक नरेन्द्र चामलिङ, 1 नम्बर प्रदेशका सचिव हाम्रो चाहिँ रूपेन्द्र तामाङ, त्यसपछि आएर हाम्रो संघीय सभाका सदस्य तथा चाहिँ प्रवास विभागका प्रमुख नरेन्द्र थुलुङ र त्यसमा चाहिँ सहयोगी भूमिकाको रूपमा आउनुभएको छ हाम्रो चाहिँ मोरङ जिल्ला अध्यक्ष तोलारामजी। र म पनि यहाँलाई चाहिँ एउटा चाहिँ उत्साह दिनको निम्ति, यहाँलाई जोस दिनको निम्ति म आफै यहाँ आएर तपाईँलाई यो कार्य मैले सुम्पिँदैछु। म एउटा सङ्गठन प्रमुख भएको नाताले यहाँ जति पनि यहाँ खट्नुहुने कार्यकर्तालाई म धेरै धेरै धन्यवाद दिन्छु। र जुन यो तपाईँले अभियानलाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, यो ऐतिहासिक हुनेछ। भोलि गएर आउने भावी सन्ततिले तपाईँलाई सम्झनेछ। यसले चाहिँ एउटा इतिहासमा स्वर्णिम अक्षरले लेख्नेछ। तपाईँले गर्नुभएको कार्य, तपाईँले गर्नुभएको दुःख, यी सबै कुराहरूको भोलिको दिनमा, भोलिको समय र भोलिको चाहिँ भावी सन्ततिले तपाईँको मूल्याङ्कन गर्नेछ र यो एकदम मूल्यवान भएर जानेछ है। त्यसले गर्दा तपाईँ एकदम निर्डरताका साथ, निर्भीकताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। इलाम जिल्लालाई मङ्गोलमय बनाउनुहोस् र यो इलाम जिल्लाबाट चाहिँ एउटा यस्तो यस्तो चाहिँ एउटा चाहिँ सशक्त एउटा चाहिँ भनौँ न मङ्गोलको योद्धाहरू जन्मियोस् भन्ने यहाँलाई म एउटा हार्दिक शुभकामना दिन चाहन्छु। र आज तपाईँले जसरी सुरु गर्दै हुनुहुन्छ, कति जानुहुन्छ, यसलाई एकदमै राम्रो प्रकारले, सभ्य प्रकारले, कहीँ पनि आफ्नो रिस राग होइन, आक्रोश आवेश भन्दा पनि बौद्धिकता र बुद्धिलाई प्रयोग गर्नुहोस् है। र एकदमै तपाईँहरू, हामी नेता हौँ, कोही रिसायो भने पनि हामी रिसाउने होइन, होइन। हामी बुद्धको सन्तान हौँ। बुद्धको सन्तान भएको नाताले कोही आएर हामीलाई आक्रमण गर्छ, रिसाउँछ भने हामीले चाहिँ एकदम नम्र भावले उनीहरूलाई बुझाउने। किन उनीहरू रिसाउँछन् भन्दा उनीहरूले कुरा नबुझेको कारणले गर्दा, नसुनेको कुराले गर्दाखेरि, नयाँ कुराले गर्दाखेरि उनीहरू रिसाउनु पनि सक्छन्। हाम्रो जनताहरूलाई त्यो बनाएको छ। तर हामी चाहिँ नम्र भावले यसो हो हजुर, होइन, यसो हो दाई, यसो हो बाइनी, यसो हो दिदी, यसो हो भाइ भनेर चाहिँ हामीले भने उनीहरूलाई सम्झाउने है। यो चाहिँ तपाईँ हामीलाई एकदम हम्बलनेस भन्छ नि, एउटा हम्बलनेस चाहिँ तपाईँ हामी हुनु पर्यो। हामी नेता भएको कारणले एउटा गुण, त्यो एउटा गुण पर्छ। त्यसमा तपाईँले यो चाहिँ आफ्नो व्यवहारमा उतार्नुहोस् र हाम्रो चाहिँ सुतेको जनतालाई जगाउनुहोस् र भोलि यो मङ्गोलको एउटा चाहिँ भूमि बनोस् फेरि इतिहासमा जस्तो थियो र मङ्गोलको व्यवस्था यहाँ आओस्, ब्राह्मणवादी व्यवस्थालाई पत्ता साफ गरेर मङ्गोल व्यवस्था स्थापना गर्न सकौँ। जुन मङ्गोल व्यवस्था चाहिँ यहाँ एउटा चाहिँ न्यायमा आधारित, समानतामा आधारित, होइन, भातृत्वमा आधारित भोलि गएर मङ्गोलिया चाहिँ एउटा व्यवस्था निर्माण गर्नेछ, जुन व्यवस्थामा सबै मानिसहरू बराबरी भएर।
चाहिँ आत्मसम्मानका साथ उनीहरू बाँच्न पाउनेछन्। त्यस कारणले गर्दा यो अभियान तपाईँ हामीले सुरु गरेका छौँ। यो देशव्यापी हुनेछ। हामीले सुनसरी जिल्लामा, मोरङ जिल्लामा सुरु गरिसकेका छौँ र आज के भन्छ यो इलाम जिल्लामा हामी आइपुगेका छौँ। हामी 77 जिल्लामा यो कार्य गर्छौँ। त्यसले गर्दा आजको यो जुन हाम्रो घरदैलो कार्यक्रम आज यसै घडीबाट चाहिँ सुरु भएको यहाँहरूलाई चाहिँ जानकारी गराउँदै उद्घाटन गर्दै म पनि आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
बाहुनले कब्जा गरिसकेको छ।
ब्रिटिसहरू
सात समुद्र पारीबाट आएको बाहुनले देश कब्जा गरिसकेको छ, देश बेचिसक्यो, हाम्रो अधिकार खोसिरहेको छ, हामी मानिरहेको छौँ।
ब्रिटिसले चाहिँ।
अनि अरुण पारी र अरुण वारी चाहिँ मेरो र तेरो भनेर चाहिँ हामी दाजुभाइ लडाइँ गरिरहेको छौँ। अनि हाम्रो मुक्ति मिल्छ त? अनि हामी जित्छौँ? जित्दैनौँ होइन हजुर?
त्यो त अब किनभने
हाम्रो यो दुःखको कुरा हो नि त। दाजुभाइ लडाइँ गऱ्यो भने के हुन्छ? घर झगडा गऱ्यो भने के हुन्छ भन्नुहोस् त? घर झगडा गऱ्यो भनेदेखि शत्रुलाई फाइदा हुन्छ, शत्रुले जित्छ, हो कि होइन भन्नुहोस् त? हो नि। घरमा आगो लाग्यो भने कसको बास टुट्छ? आफ्नै बास टुट्छ, होइन? हो।
भने भाइ साहबको कुरो एकदम बेस्ट कुरो लाग्यो मलाई, किनभने हुन त म अनपढ मान्छे, त्यति जान्ने दिइनँ, तर पुर्खाले भनेको आधारले गर्दाखेरि घर बाज्यो भन्नाले खासै तपाईँहरूको घातमा जाओस् नजाओस्, विश्वको शान्ति देश भनेर नेपाल जानिएको भने विश्वमा अशान्ति देश भनेर अहिले भनिएको छ।
अहिले हजुर हजुर हजुर
किन अब राजा हुँदाखेरि एक किसिम राम्रै गर्दै थियो, जुनै जातीय जुनै थरी भए पनि राम्रै गर्दै थियो। अब घर झगडा जाँठा राजा दाजुभाइ नै उगाएर हाना मारामार परे अनि विभिन्न हो। त्यस्तो घर झगडा हुनु साथै त अर्कालाई मौका त थपि नै हाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही हो क्या। अब जस्तै तपाईँको यो राजा पनि फेरि तपाईँको के हो भने हिन्दू होइन, यो त मुस्लिम हो राजा। तर हिन्दू बनाएर राजा बनाएको हिजो बाहुनले, अनि पछिबाट के गर्यो, उसले पुस्तै नै राजा खाने भयो यहाँ। उसलाई पतन गराउनलाई बाहुनले फेरि खेल खेल्यो। के गर्यो, दाजुभाइ भेटाइदियो। हिजो तपाईँको चाहिँ के अरे रावणलाई मास्नको लागि विभीषणलाई उचालेको थियो नि, कहानी छ नि होइन? रावणलाई मास्नको लागि आफ्नै भाइ विभीषणलाई उस्काए जस्तै यहाँ चाहिँ वीरेन्द्र समाप्त पार्नु ज्ञानेन्द्रलाई उचाइदियो बाहुनले। अनि लास्टमा वीरेन्द्र पनि खत्तम, ज्ञानेन्द्र पनि खत्तम। अनि।